नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी क्वाड्रेटिक फंक्सनका बारेमा बुझ्नेछौँ भने क्वाड्रेटिक फंक्सनलाई हामी प्लट कसरी गर्छौँ त्यसका बारेमा पनि बुझ्नेछौँ। हामी सबभन्दा पहिला क्वाड्रेटिक फंक्सनको डेफिनेसन हेरौँ। An algebraic function of second degree in the form of fx is equal to, जसलाई हामी y पनि भन्छौँ, so fx is equal to y is equal to ax square plus bx plus c is called quadratic function. Okay, so जुन सेकेन्ड डिग्री इक्वेसन हुन्छ, यदि त्यो छ हाम्रो फंक्सनको डेफिनेसन भने त्यो फंक्सन क्वाड्रेटिक फंक्सन हुन पुग्छ। यसको हेरौँ, हाइएस्ट डिग्री सेकेन्ड डिग्री छ वा 2 छ भने सेकेन्ड डिग्री इक्वेसन छ र यस इक्वेसनमा a 0 हुनु भएन। A 0 किन हुनु भएन? किनभने हामी यहाँ हेर्न सक्छौँ कि यदि a 0 भयो भने हाम्रो फर्स्ट टर्म 0 हुनु पुग्छ र यदि फर्स्ट टर्म नै 0 छ भने एउटा लिनियर इक्वेसन हुन पुग्यो। हेरौँ हामी bx plus c त लिनियर इक्वेसन छ, जसमा b छ हाम्रो लाइनको स्लोप भने c छ हाम्रो y intercept. So यो लिनियर फंक्सन हुन पुगेछ, त्यस कारणले हामी a लाई 0 कहिले पनि राख्न सक्दैनौँ। यो कुरालाई हामी ग्राफबाट पनि प्रुभ गर्नेछौँ। सो अब सबभन्दा पहिला हामी एउटा क्वाड्रेटिक इक्वेसन लौँ र त्यसलाई प्लट गरेर हेरौँ। सो मैले क्वाड्रेटिक फंक्सन लिएँ y is equal to 2x square. Okay, so y is equal to 2x square हाम्रो फंक्सन छ। यसमा अब हामी हाम्रो जुन ओल्ड मेथड छ टेबल मेथड, सो त्यस टेबल मेथडबाट हामी डिफ्रेन्ट भ्यालुजहरू पुट गर्नेछौँ। यहाँ तपाईँ नोट गर्न सक्नुहुन्छ कि यहाँ मैले a को भ्यालु 2 लिएछु भने b र c 0 नै छन्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ where a should not be 0, तर a b c तिनटै कन्स्टेन्ट हुनु पर्यो। सो a छ हाम्रो 2 भने b र c मैले 0 लिएछु र एक्चुअली मैले जानेर 0 लिएछु, किनभने b र c को भ्यालु यदि केही रहन्छ भने त्यस्तो इक्वेसनलाई हामी कसरी प्लट गर्छौँ त्यसका बारेमा हामी यस सेक्सनको एन्डमा क्वाड्रेटिक फङ्सन्स एन्ड ग्राफमा कुरा गर्ने नै छौँ। सो यहाँ हामी simply y is equal to 2x स्क्वायरलाई plot गरौँ। सो सबभन्दा पहिला हामी केही x का भ्यालु लिनेछौँ, त्यसपछि केही y का भ्यालु लिनेछौँ र केही पोइन्ट्सहरू जब हामीलाई भेट्छन् भने त्यसपछि हामी प्लटिङ गर्नेछौँ। सो सबभन्दा पहिला हामी x का भ्यालु ल्याउँ। सो x र y यी दुवैका डिफ्रेन्ट भ्यालुजहरू प्लट गरौँ यहाँ। सो यदि x को भ्यालु मैले 0 राखेको छु भने y पनि 0 हुनु पुग्छ भने यदि x को भ्यालु मैले 1 राखेँ भने y 2 into 1 square कति हुन्छ? 2 into 1 square 2 नै हुन्छ। सो 2 हुन पुग्यो भने 2 राखेपछि 2 into 2 square यो हाम्रो 8 हुन पुग्छ। So 2 square is 4, so 2 into 4 is 8। So हाम्रो यो 8 हुन पुग्यो। सो जब x 2 हुन्छ भने y 8 हुन्छ। तर यहाँ एउटा प्रब्लम आउँछ एक्चुअली क्वाड्रेटिक फङ्सन्समा। बेसिकली जहाँ b र c 0 छन् यस केसमा मात्रै हामी लाइक y एक्सिसको दुवैतिरका पोइन्ट्सहरू लिन्छौँ, किनभने यो y एक्सिससँग सिमेट्रिक हुन्छ। ओके, सो हामी यहाँ दुवैतिरका पोइन्ट्सहरू लिन्छौँ। सो यहाँ हामी डिफ्रेन्ट पोइन्ट्स ल्याउँ। अब उतापट्टिको लाइक y एक्सिसको उतापट्टिको वा नेगेटिभ 1 ल्याउँ। नेगेटिभ 1 को लागि हामी हेरौँ कि नेगेटिभ 1 स्क्वायर कति हुन्छ? 1 नै हुन्छ र 1 इन्टु 2 कति हुन्छ? 2 नै हुन्छ हाम्रो। त्यसपछि हामी नेगेटिभ 2 ल्याउँ। नेगेटिभ 2 लिएपछि वा माइनस 2 लिएपछि माइनस 2 को स्क्वायर हुन्छ 4 अनि 4 इन्टु 2 यो फेरि 8 नै हुन पुग्यो। सो यहाँ पनि 8 नै हुन पुग्छ। अब हामीले केही पोइन्ट्सहरू कलेक्ट गरिसकेका छौँ। अब यी सबैलाई प्लट गरेर हेरौँ कि प्लट कस्तो लाग्छ हेर्नमा। सबभन्दा पहिला मैले 0, 0 प्लट गर्छु। सो 0, 0 हाम्रो यहाँ आउँछ ओरिजिनमा। त्यसपछि म 1, 2 प्लट गर्छु जुन कि हाम्रो सेकेन्ड पोइन्ट छ। 1, 2 लाई प्लट गरेपछि हामीहरू कहाँ जान्छ यो? सो 1, 2 यो यहाँ आउँछ। भने थर्ड पोइन्ट हामी यस ग्राफमा प्लट नै गर्न सक्दैनौँ। यहाँ हामी हेरौँ कि थर्ड पोइन्ट छ 2, 8। सो 2, 8 धेरै माथि जान्छ, अप्रोक्सिमेटली यहाँ जान्छ। यहाँ माथि क्रस गर्न सक्नुहुन्छ तपाईँ, यहाँ आउँछ 2, 8। भने अर्को पोइन्ट छ हाम्रो -1, 2। सो -1, 2 हाम्रो यहाँ आउँछ। सो मैले यहाँ प्लट गरिसकेँ। अब फेरि -2, 8 हाम्रो लाइक अफ the chart जान्छ। सो हामी यसलाई पनि यहाँ साइडमा राखौँ। अब हामी the smooth लाइनले यी सब पोइन्टलाई लाइक कम्बाइन गरौँ वा कनेक्ट गरौँ। सो एउटा स्मुथ लाइनले यसरी हामी कम्बाइन गर्छौँ डिफरेन्ट पोइन्ट्सहरूलाई। सो यस्तो जुन सेप बनेछ यस सेपलाई नै हामी प्याराबोला भन्छौँ। ओके, सो क्वाड्रेटिक फङ्सनको ग्राफ जहिले पनि प्याराबोला नै हुन्छ। सो यहाँ हामी यसलाई प्याराबोला भन्छौँ भन्ने कुरा याद राखौँ। ओके, प्याराबोला PARABOLA। र यस प्याराबोलाको एउटा स्पेसल पोइन्ट हुन्छ जसलाई हामी भर्टेक्स भन्छौँ।
सो यहाँको जुन पोइन्ट छ हाम्रो जहाँबाट यो टर्न लिएको छ, यस टर्न लिने पोइन्टलाई हामी भर्टेक्स भन्छौँ। ओके, यस भर्टेक्सबाट हाम्रो प्याराबोला कर्भ भएको छ भने हामी पिक्चरबाट हेर्न सक्छौँ कि हाम्रो जुन प्याराबोला छ त्यो पक्कै पनि वाइ एक्सिससँग सिमेट्रिक छ। लाइक वाइ एक्सिस मिरर जस्तो काम गरेको छ यहाँ, दुवैतिर लाइक सेम साइजको हामी हेर्न सक्छौँ, लाइक सबै कुरा मिरर भएछ यहाँ वाइ एक्सिसको रिस्पेक्टमा। सो वाइ एक्सिस प्याराबोलाको यहाँ लाइक लाइन अफ सिमेट्रिजम भन्न सक्छौँ हामी। ओके, सो हामीले यहाँ क्वाड्रेटिक इक्वेसनको एउटा इक्वेसन प्लट गऱ्यौँ र हेऱ्यौँ कि यो कस्तो लाग्छ हेर्नमा। अब हामी यदि यस ए को डिफ्रेन्ट भ्यालुजहरू लियौँ भने त्यसको प्लट कस्तो हुन जान्छ त्यसका बारेमा जियोजेब्राबाट फेरि बुझौँ।